कस्तो कस्तो फिल भइरहेको यार। पहिलोचोटि 3 महिनापछि क्यामेराको अगाडि बोल्नु परेर हो यार। Hello everyone, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आफ्टर लङ टाइम, धेरै समयपछि चाहिँ होइन, कमसेकम 3 महिनापछि चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु होइन। किनभने चाहिँ केही पर्सनल केही थियो होइन, मेरो केही
खासियत के थियो है।
केही थियो, मतलब भिडियो बनाउन मिल्ने जस्तो केही थिएन थियो, मसँग साधनहरू केही छैन थियो, त्यही भएर बनाएको छैन त। अहिले चाहिँ पुरा भइसकेको छ। अब चाहिँ भिडियो कडा गरम आइरहन्छ होइन, डेलीका डेली आउन सक्यो भने हप्तामा दुई तिनवटा भिडियो चाहिँ आउँछ होइन, म राख्दै रहन्छु। अहिले चाहिँ हाम्रो मिस्टर अङ्कल चाहिँ हुनुहुन्छ होइन, अङ्कलजीसँग कहाँ जानु लाग्यो हामी?
हामी कतातिर जाने? ड्युटीतिर जान लागेको भाइ।
ड्युटी जानु लाग्यो।
के हो,
मेरो चाहिँ नयाँ फोन आइसकेको छ, त्यही भएर नयाँ फोनले चाहिँ हेरौँ त ब्याकग्राउन्ड बसेर
दामी रहेछ है, दामी छ।
नयाँ फोनले भिडियो बनाउँदैछु म चाहिँ। योभन्दा पहिला मैले क्यामेरा स्यामेरा पनि किनेको थिएँ, तर क्यामेरा पनि खतम किन ल्याएछु भन्ने भयो होइन। 1-2 महिना त खुब बार गरेँ मैले त्यो क्यामेरामा पनि, तर पछि मसँग एडिट गर्ने केही साधन भएन क्या, यो फोन पनि भएन होइन। प्लस अब त्यसको लागि ल्यापटप स्यापटप चाहियो होइन, फोनले पनि खासै राम्रोसँग एडिट गर्न भएन क्या, त्यसले अब सपोर्टै गर्दैन त त्यसले गराएको भिडियो। त्यही भएर चाहिँ अझ नयाँ फोन लिएको छु, टक्क लाएर हिजो लिएको हो, आजबाट भिडियो स्टार्ट गर्दैछु। भिडियो आउनुसम्म त तपाईँको अर्को दिन भइसक्छ होला। मेरो चाहिँ नाइट ड्युटी छ, त्यही भएर अहिले ड्युटी जान्छौँ, दिनभरि सुत्ने रातभरि काम गर्ने हो। अनि भिडियो चाहिँ मैले 7 बजी छोडिदिन्छु, अनि यसो हेर्नु होला के कस्तो लाग्छ। अब चाहिँ भिडियो लगाउ लगाउ सोचिरहेको छु, रेगुलर हामी गरिरहन्छौँ। म चाहिँ तपाईँले चाहिँ हेरेर साथ दिनु होला है। अनि अहिले चाहिँ फिलहाल म इन्डिया छु, इन्डियाको दिल्ली छु, दिल्ली लाजपत नगरमा छु अहिले चाहिँ।
योभन्दा पहिला चाहिँ गोवामा है, अब चाहिँ दिल्लीमा।
गोवाबाट घर गएँ, घर गइसकेपछि 1-2 महिना घर बसेँ, 3-4वटा भिडियो पनि मैले छोडेँ। त्यसपछि चाहिँ मैले भिडियो हाल्नै छोडेँ। अब के गर्नु त होइन, त्यस्तै थियो परिस्थिति, मसँग केही साधनै छैन थियो। अनि के गर्नु त यार, बनाउँछु हाल्छु भन्नु मात्रै भएन, के चाहियो। यतातिर चाहिँ यस्तो छ होइन, बाटो के हो यार यो। अनि अङ्कलहरू भन्नु यार के
अरू सब ठिक छ है, के गर्ने अब ड्युटी जाने आउने, दुखी मान्छे, काम नगरी खानु छैन, त्यस्तै त हो है, के छ अब जिन्दगी हो।
हजुर हजुर। अनि घरमा चलाएर हुन्छ
एकदम सन्चै आराम है।
हो र? घर कहाँ त हो?
मेरो घर उता के भन्छ अरे, छाप हो।
छाप होइन,
हजुर, बङ्गला चुली, वार्ड नम्बर 1।
मेरो पनि छाप, मेरो पनि थाप्दा घर हो। अहिले चाहिँ फिलहाल हामी दक्षिण दाङतिर बस्छौँ है।
म पनि अब हालको लागि चाहिँ अलिक दाङमै छु है, कोठा किरा ल्याएर बसेको छु। त्यहाँ नै कमाइ समय धेरै छैन, आफ्नो घरहरू भन्ने छैन केही पनि। अब कोठा किरा दिएर अब बाबुको भविष्य सोच्नको लागि आएको हो त्यहाँसम्म। अब बाँकी त आफ्नो श्री सम्पत्ति त पाखामा छ, तर तराईमा चाहिँ केही पनि छैन है।
केही छैन, धेरै कमाएर पनि ज्ञान चोट पछि लाग्छ है यार,
जो छ जस्तो छ जे छ, मेरो घर परिवार खुसी छन्, बस म पनि खुसी छु, त्यति भए मलाई पुग्छ।
ठिक छ, त्यति भए भइहाल्छ होइन।
अरू चाहिँ के गर्नु।
धेरै भने फेरि चोर डाकाहरू धेरै लाग्छन् पछि होइन। छुट्टी दिनमा त सायद म कोही जाँदैन होला, म एक्लै छु। अब यदि यहाँसँग छुट्टी मिल्यो भने चाहिँ सायद कोही न कोही जान्छु होला म। त्यो गएपछि डह्रो तरिकाको एकदम दामी भिडियो हालिदिन्छु मैले चाहिँ।
हुन्छ।
अब के गर्ने यार, भिडियो त दिनु पऱ्यो, त्यत्तिकै खोलेर मात्रै राखेर मात्रै भएन होइन, कि त खोल्दै नगर्नु पऱ्यो, त्यही खोले जस्तो गर्नु पऱ्यो नि त। त्यही भएर यहाँको बिल्डिङहरू चाहिँ यस्ता छन् केटा हो होइन। दिल्ली हो यो चाहिँ, दिल्ली लाजपत नगर हो कि नै?
हो,
एकैछिन अगाडि जानु त, कस्तो आउने रहेछ यार।
यस्तै हो, हेर्नुहोस् भोले जिन्दगी। अब के गर्ने है, अब होटलको ड्रेस नलाएर जाने नि मार्न खोज्छन्, अब त्यही भएर लाउनु त पऱ्यो। त्यस्तै गन्दा गन्दा छ कपडा, त्यस्तो माइन्ड नगर्नु ल।
अरे जति गन्दा भयो भने राम्रो देखिएको थियो यार। कहाँ मैले चाहिँ उहीँ गएर लगाउँछु, मैले बाटोमा लगाएन, किनभने धेरै धुलो उठ्छ, धुलोले गर्दा धेरै गन्दा हुन्छ क्या यार, आफै धुन पर्छ फेरि। अब के गर्ने, अब बुढीहरू भइरहेको छ, घर त भन्नु हुन्थ्यो, घरमा थियो नि, अब आफू यहाँ छु यार, के गर्ने परदेशीको लाइफ होइन, घर फ्यामिली सबै छोडेर आउनुपर्छ।
घर छन् त्यो गाह्रो छ।
एक हिसाबले हामी अमेरिका छौँ क्या यार।
हाम्रो अम्बिका हो क्या यो,
हामी भर्खर 4 बजे 5 बजे उठेको, अनि 5 बजे 4 बजे उठिकन बल्ल चाहिँ हामी ड्युटी जान लाग्यौँ होइन, बल्ल उज्यालो हुने त होइन भनेको।
उज्यालो हुन्छ।
अब बिहान 4 बजे पनि रात पर्छ हाम्रो, त्यसै गरी अब 5 बजे 5 बजे
त्यहाँबाट फेरि सुताएको थाहा पाइन्न, अब उज्यालो कति बज्छ, कतिखेर 2 बज्छ, कतिखेर 3 बज्छ, उठेर फेरि न सर्ल घिमिन्छ।
सबै त्यहाँबाट अब के गर्ने यार, काम त गर्नै पऱ्यो होइन। र पर्सिबाट चाहिँ मेरो दिउँसोको ड्युटी हुन्छ होला। दिउँसो पनि महा खतम गर्मी, यस्तो गर्मी छ, फोन बाहिर निकाल्नु हुँदैन, पुरा गर्मी सुरु भएर मोबाइल तातेर है पड्किने जस्तो हुन्छ यार। त्यही पनि भोलि मेरो छुट्टी छ सोमबारको होइन, सोमबारको छुट्टी छ, सोमबारको त भिडियो आउँछ, हेरिदिनु ल। अनि भिडियो चाहिँ धेरै लामो बनाउँदिनँ म आज, किनभने पहिलोचोटि हो, पहिलोचोटिमा धेरै भिडियो लामो बनाउनु हुँदैन। सो यति भन्दै होइन, भिडियो चाहिँ म यति जानकारी गराउन चाहन्छु, तपाईँहरूले भिडियो चाहिँ अब आउँछ होइन, सो माया नमारिदिनु होला भन्दै
बस बिदाबारी हुन चाहन्छु। हस् त, नमस्ते।
तपाईँलाई नमस्ते। ब्याकग्राउन्डमा यस्तो छ होइन, के भन्छ यसलाई, यो के भन्छ नि, इपिलिपी हो, इपिलिपी हाम्रो गाउँमा छ के भन्छ, कस्तो कस्तो फिल भइरहेको यार। पहिलोचोटि 3 महिनापछि क्यामेराको अगाडि बोल्नु पऱ्यो यार।
धेरै।
ल अब त्यही भन्दै होइन, आजको भ्लग चाहिँ, आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला भन्दै ओके बाई, फेरि भेटौँ अर्को नयाँ भिडियोमा।